हजुर म त कुटेँ एक्जाम, रिस उठेरै हानेको नि के होइन।
ए रिस उठेर
मिडियालाई कति पैसा दिनु, मिडियाले पैसा खाँदैन खालको कुरा नि।
के मिडियाले तपाईँले पैसा दिनुभयो?
हामीले पैसा खोजीमा त्यसरी हराएपछि चौकी गएँ, चौकीले त झन् केही पनि गरेन। अदालतमा आएँ, म त लास्टमा मिडियामा जान्थेँ।
भर्खरै मात्रै यहाँ धनकुटा अदालतमा डिभोर्स त गर्दिनँ भन्छ तपाईँको श्रीमानले।
भर्खर सँग त दिवस नगरेर हुन्छ। यति हिम्मत हुने त मसँग लडेर खानु पर्यो नि त, सक्थ्यो नि त, किन भागेर बस्थ्यो त। म 50 वर्ष पुगेँ, मेरो श्रीमान पनि त्यति नै पुग्नुभयो होला।
तपाईँको श्रीमान अनि गाउँले नातिनी लिएर जानुपर्ने के जरुरी थियो?
अब जडेली थियो होला नि, अब नातिनी बाजेको साह्रै राम्रो माया बसेको थियो। अब रक्सी ल्याउने खाने, ड्युटीबाट आउने बित्तिकै उसको कोठामा खुरुखुरु जानुपर्ने मेरो बुढा। अनि मेरो बुढा एक दिन श्रीमान त्यहाँ गएन भने अहिले घरमा आउने झगडा गर्नु, अनि भनेपछि अनि माया बसेको हो नि त। अब
उहाँको मात्रै बिहा दर्ता छ, माइली कान्छी जेठीको कसरी बिहा दर्ता हुन्छ भनेर हामी वकिलसँग कुराकानी गइरहेछौँ। उहाँ दिदीले भन्नुभएको थियो कि अनि अंश त माइलीले कान्छीले को कोले पाउनुहुन्छ भन्नुभएको थियो अरे नि त तपाईँले।
होइन यस्तो नि त, अब छोरो जन्मिसकेको छ, बिहा दर्ता चाहिँ छैन भन्नुहुन्थ्यो होइन। छोरो जन्मेपछि त अब त्यहाँबाट पनि नाता त देखियो नि त। अब उहाँहरू मिलेर चाहिँ गर्नुभएको छ होइन, सबैलाई मिलाएर दिन्छु भन्नुभएको छ। अब त्यसरी अब मुद्दैमा जाँदा त अब पाउने नपाउने आफ्नो ठाउँमा छ। अब घर सारा मिल्दाखेरि त पायो, उहाँहरूले दिन लिन पाउनुभयो।
हजुरलाई हजुर त अब कानुन विधि अब वकिल पनि हुनुहुँदछ होइन।
हजुर बोलौँ भरे।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी धनकुटा जिल्ला छत्तर जोरपाटी गाउँपालिका वार्ड नम्बर 3 तङ्ख्वा भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ एउटा नातिनी लगेको एउटा भिडियो उठान गरेका थियौँ। त्यसपछि आज चाहिँ उहाँको श्रीमान आएर धनी पूर्जा दिनुभएको छ। हेरौँ त तपाईँको धनी पूर्जा यो कति के गर्नुभएको थियो आज? यो चाहिँ कति रोपनी दिनुभयो?
छोरो पानी भनेर चाहिँ भनेको छ होइन। अब त्यो पनि छोरो पानी भनेर चाहिँ त्यो लेखिएको छ। अब छोरो पानी हो कि कति हो होइन, छोरो पानी 3 आना खोइ कति अरे हौ।
6 रोपनी। ए अनि यति मात्रै तपाईँको पाउने हो कि?
अब त्यो चाहिँ किता काट भएपछि दिउँला, सबै मिलाएर दिउँला भनेर भन्नुभएको छ उहाँले होइन, उहाँले त्यसरी भन्नुभएको छ।
यहाँ पेपरमा पनि लेख्नु त लेखेको छ।
अनि आज अब यो मिल्ने कार्यक्रम मिल्ने क्रममा चाहिँ ल न त अब एकछिन गएर बोलौँ, अब त्यो केही पनि होइन, बोल्दाखेरि के चाहिँ हुन्छ र त, अब हामी मिल्यौँ यसरी भनेर आउनु एकछिन बसौँ भन्दाखेरि होइन उहाँ मान्नु भएन, उहाँहरूको साथी नै मान्नु भएन। अब हाम्रो यस्तो मिडियामा हामी बेइज्जत हुनु छ भनेर भन्ने कुरा त्यस्तो खालको कुरा गर्नुभयो।
ए अनि माइली कान्छी बुढी लिएर जाँदा चाहिँ बेइज्जत नहुने, तब चाहिँ यहाँनिर चाहिँ होइन।
अनि मैले पनि त्यही भनेको होइन, त्यही भनेको छु। अब ठिकै छ, अब धेरै त्यहाँ लफडाहरू पनि भयो, अब कतिको चित्त पनि दुख्यो, कतिको धेरै कति कुरा आयो। अब 10वटा बुढी ल्याउँदा चाहिँ यस्तो ऊ नहुने, अब सहमतिमा नि नआउने। अनि मैले अन्त्य अवस्थामा यो भएपछि मैले मिडिया पनि लगाएँ भनेर भन्यो। मिडियाले मिलाइदियो त सबै कुरा, दिने त उसले पो त भन्ने खालको कुरा पनि भयो। त्यहाँ कति कुरा भयो नि भन्नु त
ए अनि मिडियाले चाहिँ तपाईँको पहिलो भिडियो उठाएको नभए तपाईँको पहिल्यै यो काम हुन्थ्यो नि।
हुन्थ्यो। त्यो पनि कुरा भयो, हिजो गाविसमा पनि त्यो कुरा भयो, मिडिया लाउनु भएछ त्यस्तो पनि हो त भन्ने खालको कुरा नि भयो।
अनि किन मिडिया किन चाहियो? हामी किन आउनु पर्यो? हामी किन आउनु?
अब पोहोर मुद्दा पनि लाएँ, मुद्दा लाएर पनि खोइ मिलाइदिनु भएको थिएन उहाँहरूले होइन, तपाईँ यहाँ आउनु भएन पनि भन्ने कुरा। जेठा सानी धेरै प्रहरी पनि खोजेको, अब मुद्दा लगाएँ, मुद्दा लगाएपछि अब प्रहरीले फोन गर, अनि फोन गरेपछि अब त्यो अंशबन्डा गर्ने क्रममा चाहिँ ल आउनु, अब अंशबन्डा कहिले गर्ने हो त भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने
प्रहरीबाट नै खोजी गर्नुभयो होला होइन? तपाईँले अंश बन्डको मुद्दा लाउनु भएको थियो कि थिएन?
अंशबन्डाको भन्दा अंश पाऊँ भन्ने खालको चाहिँ मैले गरेको थिएँ, त्यो चाहिँ कुरा उठाएको थिएँ।
थियो कि थिएन भनेको?
अदालतमा चाहिँ होइन, छोरी त बिहे गरेर गएको छोरा 3 जना।
ए तपाईँको नाम चाहिँ?
मेरो नाम त माया लिम्बू हो।
तपाईँको श्रीमानले त गाउँको चाहिँ नातिनी लिएर गयो अनि अर्को माइली पनि थियो अरे भन्ने कुरा गर्नुहुन्छ।
माइली पनि छ, माइली पनि छ, माइलीपट्टिको छोरा छ, छोरी छ।
अनि जे जे भन्नुभयो होइन, अब कुन हिसाबमा भयो भन्नुभयो, तपाईँको बुद्धिजीवीले मिडिया किन लाउनु पर्यो भनेर भन्नुभयो, त्यो त हामीलाई थाहा भएन।
हजुर
जब तपाईँले मिडिया लगाइसकेपछि आज 6 रोपनी चाहिँ तपाईँको हातमा धनी पूजा आयो होइन, तर चित्त बुझेको छ कि छैन तपाईँको?
यो भयो। मलाई चित्त चाहिँ किन बुझेन भने नि, यो चित्त चाहिँ बुझेको छैन अलिकतिमा, मलाई चित्त बुझेको छैन। अब अघि त्यहाँ धेरै कुराहरू आयो, अब मिल्नु यो घर झगडा भन्ने खालको कुरा उठ्यो। अनि अब मिलो, मैले त मिलै भन्यो, अनि अब मैले मिलै भने अब त्यहाँ छोरो पानी मेरो नाममा आइसकेपछि मैले चाहिँ के अब किता काट मिलेको छैन, मैले एकहोरो गरेर पनि भएन होइन। त्यो भोलि पर्सि त्यो जुन सेन्टरको जग्गा चाहिँ अब किता काट भइसकेपछि गरिदिउँला भन्ने खालको कुरा गर्नु भएको छ। अब हेरौँ होइन, त्यो गरेन, यति गरेन रहेछ भने फेरि छ, फेरि पनि अझै पनि छ।
अब कुन कानुनमा चल्छु त्यो प्रक्रियातिर त्यही जानेछु म।
यता सुन्नु है, यता सुन्नु है। अब लु यसो गरौँ न त, तपाईँ त जेठी हुनुभयो, तपाईँको मात्रै अब नेपालको कानुनमा एउटा मात्रै बिहा दर्ता हुन्छ, माइली कान्छी रहेछ भन्ने खालको खुल्यो। माइलीकोले बच्चालाई नै सम्पत्ति दिउँ, कान्छीकोले नै सम्पत्ति दिउँ?
अब त्यो चाहिँ कानुनी रूपमा होइन, तपाईँहरूले नि त्यो अब के कसो छ त्यही बुझ्नको लागि नि तपाईँहरूले बोलाएको हो। र अब यो कानुनमा पनि यहाँ यसरी अब तपाईँहरूले यो खालको यो प्रश्न हजुर
होइन, मैले भनेको अब तपाईँले होइन, मैले भने यो दिउँ भन्नु खालको चाहिँ किन गरेको भने अघि तपाईँले भन्नुभयो माइलीको पनि पाउँछ कान्छीको पनि पाउँछ अरे भनेपछि हामीलाई पनि अलिकति डाउट कहाँ लाग्यो भने तपाईँ अलिक सोझै हुनुहुन्छ कि भनेर दिउँ भनेको।
अब त्यस्तै खालको कुरा उठायो त त्यहाँ होइन, म एक्लैले बोलेर त बोल्नै साध्यै छैन।
तपाईँ त्यस्तै खालको
अब त्यो कान्छीले नि पाउँछ अरे, जेठीले ए माइलीले नि पाउँछ अरे, अब सबैको अंशबन्डा लाग्छ अरे त, अब सबैको अंशबन्डा लाग्छ अरे, दिन पर अरे ल्याइसकेपछि त्यस्तो खालको कुरा।
होइन, त्यस्तो खालको जस जसले कुरा गर्यो नि त्यसमा चाहिँ उहाँहरूको रेकर्ड गर्नुहोस् होइन, कसले कुरा गर्यो होइन, हामीकोमा ल्याउनुहोस् रेकर्ड गरेर होइन, कि त सम्बन्धित निकाय इलाका प्रहरी कार्यालयदेखि सम्बन्धित अदालत छ होइन, त्यस्तो कुरा जस जसले भन्यो होइन, त्यो कुरा मान्य छैन।
हजुर हजुर
कानुनभन्दा हामी ठुलो पनि होइन, त्यो गलत हो। तपाईँ अलिक सोझिनु हुँदछ होइन। हामीले देखेको विचारमा चाहिँ अब तपाईँको छोराछोरी छँदैछ होइन, छोराछोरीको पाउनुपर्ने, तपाईँको गरी 4वटा भाग तपाईँले पाउनुपर्ने हो,
छ चारवटा अंश मलाई लाग्न पर्ने,
तपाईँको श्रीमानसँग 5वटा भाग भयो होइन।
पाँचवटा।
अब श्रीमानले अब अर्की ल्याओस् 10वटी 20वटी त्यही एउटा भागदेखि उहाँले छुट्याएर दिनुपर्ने हो। हामीले चाहिँ नेपाल संविधानमा चाहिँ देखे अनुसार चाहिँ अब यता र उता गर्छ भने त्यसमा हाम्रो भनाइ छैन, तर कानुन त पक्कै छ होला
कानुनमा कानुन पनि त्यही त, कानुन पनि अब खै कुन खालको कानुन हो, कानुनमा पनि कतिवटा कुरा कतिवटा कानुन हुँदो रहेछ होइन, फाल्टो फाल्टो छुट्टो छुट्टो जति कर्मचारी उति नै कानुन फाल्टो फाल्टो हुने रहेछ है क्या
होइन। तपाईँले कानुनले भनेन, कानुनले तपाईँले यो भनेन, तपाईँले आल्तो फाल्तोले भन्यो पक्कै, अनि तपाईँ सोझो हो।
होइन। कानुनमा पनि अब त्यस्तै बुझिया छ। अब वकिललाई त के दोष दिनु, वकिललाई त दोष दिने पनि कुरा आउँदैन। उसले चाहिँ अब उसले पहिले नै भन्नुभएको थियो, दिदी अंशबन्डा गर्ने खालको कुरा छैन, तपाईँले अंश मुद्दा लाउनु चाहिँ भनेर उहाँले भन्नुभएको थियो।
अहिले वकिलसित कुरा मैले गर्दाखेरि यसो चाहिँ भनेको थियो, त्यस्तो मिल्दा त दिन सकिन्छ, नमिल्दाखेरि मुद्दा लड्दा त त्यो के हुन्छ भन्यो, वकिलले त भनेको होइन रहेछ भन्ने खालको कुरो भयो।
अब हजुर वकिलले चाहिँ भनेको होइन होइन, वकिलले चाहिँ भनेको होइन, वकिलको नि अब नराम्रो। अब त्यहाँ हरेक कुराहरू हुन्छ नि त, अब घर परिवारमा हामी मिलौँ, यसरी गरौँ यसरी गरौँ भन्ने खालको कुराहरू धेरै कुरा उठ्छ। हिजो अब गाविस पनि त्यही खालको कुरा उठ्यो त, अब अध्यक्षको मुखबाटै हामी मिलाउँछौँ त, यहाँ हामीबाट हामीमा आउनु परेन, किन मिडियालाई लाउनु, मिडिया त पैसा खाने कुरा होइन, मिडियालाई कति पैसा दिनुभएको छ र, मिडियालाई त हामी खोइ त्यतिकै आयो त मिडियालाई पैसा खाँदैन, त्यतिकै गरिदियो भनेर त्यस्तो खालको कुरा नि।
के मिडियाले तपाईँले पैसा दिनुभयो त?
अनि त्यस्तो कति पैसा हामीले पैसा नदिकन ल्यायौँ त, पैसा खाने हुन् भनेर भन।
दिनुभयो? अन्त
अनि म त धेरै रिस पनि उठ्यो होइन।
अनि हामी मिडिया के तपाईँको घर खोज्दै आयौँ हामी?
हामीले अब त्यसरी त्यस्तो भन्ने खालको
तपाईँले बोलाउनु भयो, म पीडितमा छु, म
कसले भनेको त्यस्तो?
मिडिया लाउँदा मिडिया बोलाउनु पर्छ, मिडिया लाउनु पर्छ भन्ने खालको कुरा हो। अब अलिकति उनीहरूको नाक दुखो होला, चित्त दुखो, कता कता नराम्रो भयो होला नि, इज्जत गयो होला नि, इज्जत गयो होला नि।
तल इज्जत गयो भन्ने खालको कुरा अरे तल परिवारमा, श्रीमानको परिवारमा।
मर्नु न बाँच्नु भएको छ।
अनि बुहारी यहाँ बस्छ भन्नुभयो कि, अनि बस्छ भन्दाखेरि मिडिया ल्याउनुपर्छ, मिडिया लाउनुपर्छ भनेर भन। लायौँ त दाजु, खै त अनि अब सहमतिमा आउनु भएन, मेरो श्रीमान लाएँ त भन्दाखेरि यहाँ हामी थियौँ त, हामी कहाँ आउनु भएको छ, अनि तपाईँहरू पनि खोइ गरिदिनु भएको छ र, तपाईँहरूले गरिदिनु भएको थियो, मान्छेले अन्यमा परेको खोइ न्याय दिलाइदिनु भएको थियो त भनेर भन्दाखेरि हामी थियौँ, त्यसरी गर्नु हुँदैन भनेर भन्ने खालको कुरा गरो।
त्यतिखेर अनि त्यसरी उहाँले चाहिँ अब माइली ल्यायो, कान्छी ल्यायो, ठाइली अन्तरी जन्तरी ल्याओस् भन्नु नि।
अनि अब यसरी त्यसरी भन्दाखेरि के भन्नुभयो भने ल्याउनेको मात्रै गल्ती होइन, आउनेको पनि गल्ती भनेर भन्नुभयो होइन।
त्यतिखेर म कहाँ नि ए बाबा आउने आउँछ भन्दैमा अनि सोरेर ल्याउने, सबै सोरेर ल्याउने।
अनि ल्याउनेको मात्रै गल्ती हुँदैन, आउनेको गल्ती हुन्छ भनेर भन्नुभयो। अनि त्यसो भने अनि
आयो भन्दैमा जति पनि ल्याउनु।
लो ठिकै छ।
त्यहाँदेखि केही पनि जब मैले के भन्नु,
पहिलोचोटि तपाईँ मिडियामा जानुभएको हो कि प्रहरीमा जानुभयो कि अथवा कहाँ जानुभयो त तपाईँ? पहिला चाहिँ कहाँ जानुभयो तपाईँले?
पहिले म पहिले खोजीमा त्यसरी हराएपछि चौकी गएँ, चौकीले त झन् केही पनि गरेन। चौकी गइसकेपछि अब लास्टमा गइसकेपछि धेरै समय पनि गयो होइन। अदालतमा आएँ, अदालतमा आएपछि यो मुद्दा चलेको, मुद्दा चलेपछि उसले हजुर मुद्दा नचलाए, मुद्दा चाहिँ चलाइन होइन।
तपाईँले मुद्दा चलाउनु भएन होला, चलाउनु भएन होला मुद्दा?
मुद्दा नचलाउँदा त्यो अब उसमा कागज चाहिँ बनाइयो होइन, यो मुद्दा मुद्दै जस्तै भनौँ न, अंश मुद्दै जस्तै नै भनेको, तर त्यही अंश मुद्दा लाएर चाहिँ ससुराको बाजे ससुराको नामबाट चाहिँ उनीहरू दाजुभाइको नाममा ल्याएर चाहिँ त्यहाँदेखि मात्रै मेरो नाममा आउन पर्ने कुरामा चाहिँ त्यही नगरिदिएर चाहिँ मैले यो कदम चलेको
दर्ता भएन होला। अनि ल यसो सोच्दाखेरि कानुनमा त सबै ठाउँ जानु भइसकेछ, लास्टमा अनि मिडियामा नगएर अनि कहाँ जानुहुन्थ्यो तपाईँ अब?
गइसकेको। मिडियामा म त लास्टमा मिडियामा जान्थेँ,
हो, अनि मिडियामा आएपछि त यो तब प्रोसेस चल्यो त। अनि तपाईँको त्यो के अरे तपाईँकोले त्यो तपाईँको छिमेकीले के भनेको अरे त त्यहाँ?
त्यही चलेको। अन्त सबै तातो लगाएँ, तातो लाग्न थालेँ। छिमेकीले त केही भनेनन् होइन, कतिपयले अब नराम्रो त भनिहाल्छ नै मान्छेले, हरेक कुरा हर कुराहरू भन्छन्, तर त्यो मान्छेको पछि लाग्ने चाहिँ होइन नै होइन। मान्छेले भन्नु चाहिँ भन्दै गर्छन्, आफ्नो घर परिवारले पनि भन्छन्। अब कति हाम्रो मेरै देवारले कति नराम्रो सोचिरहेछ, अब कति कति घर परिवारमा नराम्रो भइरहेछ नि त्यो त।
अझै तपाईँको नातिनी चाहिँ अब नातिनी गाउँको नातिनी तपाईँको श्रीमान लगे
गाउँको नातिनीसँग नि अब अलिकति होइन केही कुरा गर्न चाहेँ, यो चाहिँ कसरी भने अलिकति व्यवहारिकता पनि हाम्रो व्यवहार पनि धेरै अब बिगारेको छ नि यिनीहरूले होइन।
कुराकानी गर्नु थियो?
अघि श्रीमान छ नि त्यो कुरा गर्दाखेरि म जान्दिनँ, पहिले त्यो मिल्ने बेला तिमीहरू मिल्छौ, अब अहिले चाहिँ मेरो टाउकोमा भन्ने खालको कुरा गर्नुभयो श्रीमानले।
6 रोपनी जति अहिले भर्खरै मात्रै यहाँ धनकुटा अदालतमा चाहिँ तपाईँको श्रीमान आएर दिँदा पनि के भन्छन् भने तपाईँको जो श्रीमानको परिवारले किन बेइज्जत गरिस्, मिडिया लाउनु के जरुरी थियो?
भर्खर मात्र त पर
ए वाह, कति राम्रो, कति राम्रो रह्यो, कति राम्रो यो कुरा। किनभने जब मिडियाकोले यो कुरा यी पीडित माया लिम्बूलाई उठान नगरेको भए सायद त्यो ठाउँमा फेरि आउँथ्यो कि आउँदैन थियो। यति मात्रै होइन, यो मिडियाले उठान गरेको चिज यति मात्रै होइन।
आउँदैन पनि थियो।
जब मिडियालाई कुनै कुरामा प्रहरीलाई सघाउँछ मिडियाले, जहाँ अदालतलाई कहिले पनि अप्ठ्यारो पर्ने खालको मिडियाले गर्दैन, कानुनले सघाउने हो मिडियाले, त्यस्तो खालको बोल्नु मिल्छ
अनि आज पनि अब हेर्नु नि त एकछिन जाउँ न त, अब त हामी मिलिसक्यौँ, म आइसकेँ, एकछिन मात्रै बोलौँ न त, अब झन् राम्रो हुन्छ त, म आएँ, अब आज यति मैले दिएँ भनेर तपाईँले त्यति मात्रै भन्नु, अब मान्छेले नि राम्रो ए आएछ गरेछ भन्ने खालको हुन्छ भनेर भन्दाखेरि ऊ चाहिँ मान्नु आउनु नै खोज्थ्यो होला, आउँथ्यो पनि होला, आउनु नि खोज्दै थियो।
तपाईँको श्रीमान?
अब त्यहाँ कुनै मान्छेको त्यस्तै हुन्छ नि, अब त्यो के अब मिलिसकेको अब भइसकेको भन्ने खालको कुरा गर्यो, अनि मैले चाहिँ होइन, अनि होइन कि त्यो केही बोल्नु पर्दैन, त्यो केही बोल्नु पर्दैन, अब त्यति मात्रै भन्नुपर्छ भनेर भनेको।
कहाँ मिल्यो र त फेरि? मिल्यो? सबै मिलिसक्यो? होइन, मिलिसक्यो भने त तपाईँको कुरामा हामी आउनु
अनि अब मानेन होइन, मानेन। अब छोराछोरीको बेइज्जत हुन्छ, बिहे गर्ने बेला भइसक्यो, यस्तो उस्तो यहाँ त्यहाँ भन्ने खालको कुरा गरौँ, त्यही पनि कुरा गरेँ। मैले यति मिडिया लाउने जरुरी पनि थिएन, सहमति आएको भए यो यस्तो लफडा पनि हुने थिएन, मैले त्यही भने।
थिएन।
हामीले सल्लाह दिनु पर्थ्यो नि त भनेर भन्यो, सल्लाह दिँदा तिमीहरू खोइ सुन्यौ त तिमीहरूले भनेर त्यही खालको कुरा पनि मैले गरेँ होइन, गरेँ। अब जब त मिडिया लगाइसकेपछि अनि सबैले खुट्टा तान्छौ भनेर त मैले त त्यही भने, सबै भइसकेपछि त तिमीहरू नराम्रो हुने हो नि भनेर त्यही कुरा पनि मैले भने गरेँ होइन, गरेँ। ठिकै छ। अब उहाँले अब जे मिलाउने अब कान्छा छोरा लगेर पढाउँछु भनेको छ, पढाउन पर्यो, खानु दिनु लाउनु दिनु पर्यो, पढाउन पर्यो।
6 रोपनी भनेको तराईको लागि त अनि निकै धेरै हो, पहाडको लागि चाहिँ निकै थोरै हो।
हजुर थोरै हो।
किनभने यो तपाईँको राम्रो जग्गा हो कि नराम्रो जग्गा हो, पहाडमा त भिरपाखा मात्रै हुन्छ।
अब
यो कति रोपनीमा 6 रोपनी पाउनुभयो?
जग्गा जमिन चाहिँ 17 रोपनीमा 6 रोपनी,
जम्मा 17 रोपनी मात्रै छ तपाईँको श्रीमानको?
17 रोपनी मात्रै भन्ने खालको कुरा भयो। त्यहाँ नक्सामा नि त्यति नै देख्यो होइन। हिजो पनि गाविसमा नि त्यही भन्नुभएको थियो, 17 रोपनी अब फाइलमा त्यति नै, नक्सामा त्यति नै देखियो भन्ने कुरा भयो। अब जम्मा 35 रोपनीमा दाजुभाइले बाँडफाँड गर्दाखेरि 17 रोपनी चाहिँ मेरो श्रीमानको भागमा आएको होला।
35 रोपनी, 12 रोपनी जस्तो चाहिँ तपाईँको जस कानुनले दियो र तपाईँको श्रीमानले दियो भने 12 रोपनी त पाउनुहुँदछ। तर यसमा चाहिँ तपाईँले चित्त बुझ्यो कि बुझेन?
अब होइन चित्त यसमा, अब यसमा यो छोरोपानीभित्रमा अब मैले चाहिँ भनेको छु होइन, यो छोरोपानीभित्रमा अब त्यो परतिर छोरोपानी यो त भइगयो होइन। अब त्यो किता काट मिलेपछि चाचा रानी सबैले बाँडिदिने अरे भन्ने कुरा गरेको छ होइन, कुरा गरेको छ। अब हेरौँ त्यहाँ भएन भने अब फेरि अब केही कदम चल्न पर्यो। अनि यही पहिले होइन ऊ सहमतिमा यति सहमतिमा आएको भए मैले होइन, मैले यो अंश बाँड्नको लागि नै कुरा गर्दाखेरि उसले के भनेको थियो भने ल मसँग पैसा छैन अहिले, म आउँछु गरिदिन्छु भनेर उसले राम्ररी मुखले भनेको भए त म यस्तो मिडिया सिडिया लाउने, मिडियाहरू लाउने बोलाउने मेरो कामै थिएन।
तर
उसले चाहिँ के भन्यो भने मसँग पैसा छैन, अब आफै पैसा निकाल भनेर झर्किने कि झर्किने। अनि त्यही भएर ल अब मलाई पनि पहिल्यैदेखि इच्छा चाहत पनि थियो, उसको श्रीमतीको पनि त्यही थियो है। मलाई भनेको थियो नि त मिडिया लाउँछस् लगा मिडिया पुलिस लगाउँछस्, पुलिस लगा पनि भनेको थियो उसको बुढीले पनि। मैले अस्ति कुरामा नि फोनमा नि त्यही भनेको छु, तेरो बुढीले नि इच्छा चाहत, उसको इच्छा चाहत त्यही थियो तेरो बुढीको, मेरो पनि त्यही थियो, पुरा भयो मैले भनेर भने। धेरै पछिसम्म फोन गरेर नाना थरी पनि भन्दै थियो उसको बुढाले, श्रीमानले चाहिँ होइन। अनि उसको बुढी त बोलेको छैन अहिले। अब यो अब अरू मलाई साह्रै चित्त नबुझेको यो व्यवहारिकता रूपमा होइन। अब अहिले चाहिँ त्यसरी त्यसरी मेरो त अब खै न खै गरेको सुनहरू चलाएको त्यसले नै ल्याएको। अब अरू सानो थोरै तिनै चानै चुनै हिसाब त कति हो कति हो, नभए पनि मेरो पैसा अब 30-40 हजार पैसा म पाउनु छ त्योबाट।
ल ठिकै छ होइन। अब तपाईँहरूको बिचको कुरा हो होइन, तपाईँले स्वीकार्दा त अब माइली साइली ठाइली अन्तारी सबै स्वीकार्दा हुन्छ।
हजुर म स्वीकार्दिनँ, किन स्वीकार्छु? अब म त स्वीकार्दिनँ, म त स्वीकार्दिनँ। उसले ल्याएको जेसुकै अघि नै त्यही भनेको छु।
अनि त्यसरी स्वीकार्नु भएन त कि त एउटा अप्सन बाउ मुद्दा केस छ, एउटा अप्सन अंश मुद्दा पनि छ, अर्को अप्सन के छ भने डिभोर्स छ, दुई तिनवटा अप्सन छ तपाईँसँग। के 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 गर्ने तपाईँ?
मसँग छ योसँग त
डिभोर्स त गर्दिनँ भन्छ तपाईँको श्रीमानले,
दिवस नगरेर हुन्छ, मेरो खुसीले पो हुन्छ त। अघि त्यहाँ नि पाउनुहुन्छ भनेर भनेको छ। दिवस गर्नुहुन्छ भने तपाईँ पाउनुहुन्छ भनेको छ, पाउनुहुन्छ भन्नुभएको छ वकिल साहबले नि।
कसले कसले भन्नुभयो पाउनुहुन्छ भनेर?
अब दिवसको कुरा चाहिँ पछि हुन्छ, अब यो पहिले अंशबन्ड लिनु तपाईँले, अनि दिवसको कुरा चाहिँ पछि गरौँला, आउनु न भन्नुभएको छ। वकिल साहबले चाहिँ त्यही भन्नुभएको छ, राम्रै भन्नुभएको छ, उसले केही भन्नुभएको छैन नराम्रो त्यस्तो होइन।
ए त्यसो भने अब तपाईँको श्रीमानले के भनेको छ भने अहिले फोन गर्दा नि दिन्न भन्छ।
दिवस त दिनै भन्छ उसले होइन, दिवस त दिनै भन्छ, उसको खुसीले हुँदैन नि त, मेरो खुसी हो नि त यो त।
कि त यसो गरौँ नि त, अब माइली कान्छी उसले छोडिदियो भने होइन, छोडिदियो भने तपाईँसँगै आयो भने मिलेर बस्दा भइगयो त।
कोसँग श्रीमान? अब लास्टमा के मिल्नु, लास्टमा त मिल्ने कुरै आउँदैन। अब म त मिल्ने कुरै आउँदैन उसँग त।
अब जोवानी हुइन्जेल
अब किन मिल्नु, अब त अब कहाँ मिल्नु, अब त नमिलाउने नमिल्ने नि अब त म त स्वीकार्दिनँ अब त।
चाहिँ अरूसँगै।
जिन्दगी बिताउने अब त म त कहाँ स्वीकार्छु त, अब त्यति मजाले कहाँ स्वीकार्न पाइन्छ, अब म त स्वीकार्दिनँ अब त।
अब तपाईँ बुढी हुनुभयो होइन, अब तपाईँ बुढी हुनुभयो होइन, अब चाहिँ
अब त स्वीकार्दिनँ म त, अघि नै भनेको छु, म त स्वीकार्दिनँ भनेको छु, म त स्वीकार्दिनँ अब त।
होइन कान्छी र माइली छोडेर आयो भने त स्वीकार्नु नै पर्ने हुन्छ नि त।
होइन म त स्वीकार्दिनँ। अब छोडोस् कि नछोडोस्, छोडोस् कि नछोडोस् मतलब भएन होइन। अब ल्याइसकेपछि अब जे गरेर बसोस्, म त स्वीकार्दिनँ नि।
तर उहाँको ल्याइन भन्दाखेरि भिडियै छ, रेकर्डै छ,
अब भिडियै छ, अब पक्कै त त्यहाँ देखिरहेको छ, अस्ति उहाँहरू पुगेर भिडियै बनाउनु भएको छ, तर अनुहार त देखाएको छैन है त्यहाँ त, फेरि अनुहार त देखाएको छैन, ढाड मात्रै देखाएको छ।
मैले ल्याएकै इज्जत जान्छ अरे नि त नि।
अब इज्जत त जान्छ नि यत्रो लाखा पाखा सारा बिगारेर गइसकेपछि, त्यत्रो बेइज्जत गरिसकेर गइसकेपछि अनुहार देखाउने त्यहाँ ऊ पनि हुन पऱ्यो, लायकको हुन पऱ्यो नि त। अब अघि श्रीमानले भन्नेको बाबत तोसा गरेर खान्छु सक्छु भनेर ल भन्नेलाई के गर्नु त भनेर, त्यसो भने लिएन त यहाँ गरेर खस मसँग उसको हिम्मत छ भनेर भनेको मैले होइन। त्यसो भनेको
त्यसरी हिम्मत भए फेरि तपाईँसँगै बस्दा नि हुने कि कसो?
होइन, यति हिम्मत हुने त मसँग लडेर खानु पऱ्यो नि त, सक्थ्यो नि त, किन भागेर बस्थ्यो त होइन।
ए त्यसै भनेको,
त्यसो चाहिँ भनेको श्रीमानलाई होइन, त्यसरी भनेको मैले ले त लु यो मसँग लडेर खस त भनेर भनेको।
ले भनेको कान्छी ले भनेको।
अनि फेरि भात कसले पकाइदिन्छ त भनेर भन्ने खालको कुरा गर्नुभयो कि उहाँले, त्यसरी भन्नु।
अँ
अनि अब कहाँ स्वीकार्नु, म त स्वीकार्दिनँ, म त स्वीकार्दिनँ। अब
है तपाईँ कति वर्ष हुनुभयो तपाईँको श्रीमान?
म 50 वर्ष पुगेँ, अब मेरो श्रीमान पनि त्यति नै पुग्नुभयो होला।
अनि गाउँले नातिनी लिएर जानुपर्ने के जरुरी थियो?
अब जडेली थियो होला नि, अब नातिनी बाजेको साह्रै राम्रो माया बसेको थियो। अब रक्सी ल्याउने खाने, त्यहाँ कति झगडा भयो। मेरो छोरीलाई कुटेर धनै मारेको यही शान्तिले होइन, मेरो बुढाको बारेमा। अब मेरो बुढाको फोन आउँदाखेरि फोन गर्ने, मेरो बुढालाई ड्युटीबाट आउने बित्तिकै फोन गर्ने, फोन गरेपछि हामीले उठाउँदा नबोल्ने, ड्युटीबाट आउने बित्तिकै उसको कोठामा खुरुखुरु जानुपर्ने मेरो बुढा। अनि मेरो बुढा एक दिन श्रीमान त्यहाँ गएन भने अहिले घरमा आउने झगडा गर्नु, अनि भनेपछि अनि माया बसेको हो नि त। अब गरेर खान्छु तँसँग भनेर, म सक्छु तँसँग गरेर
माया
ए तपाईँको श्रीमान चाहिँ जहिले जानै पर्ने नातिनीसँग?
खानु सक्छु भनेर आएको भनेपछि बुझ्नु न अनि अब।
त्यसो भने तपाईँको श्रीमान पनि ठिक त होइन रहेछ। अब नातिनीको पनि जाने त्यो त भएन नि त।
अनि त्यही त हिजो अब त्यही कुरा भयो हिजो।
आयो भने त भर्खरको नातिनी भर्खरको नातिनीसँग किन जानु 50 वर्षको उमेरमा?
अनि अब रातको दिन उनीहरू छुट्नै नछुटिने कहानी लामो छ के सर। अनि त्यसरी धरान गयो, धरान मेरो श्रीमान पहिले गयो, गएपछि धरान बस्यो। अनि अटो सिक्ने क्रममा अटो अर्काको अटो पल्टाएछ। मैले अहिले र अहिले 5000 पैसा काटेर पठाइदिएँ होइन, 5000 पैसा काटेर पठाइदिएँ, मेरोमा थिएन, माइली बुढीले खोजिदिएन रहेछ, मैले खोजेर पठाइदिँदाखेरि अब अहिले अब अर्को
अनि माइली बुढी पनि सँगै छन्?
पहिले त्यतिखेर माइलीकोमै गएको थियो, अहिले त अब उनीहरू काँकरभिट्टा बस्छन्, माइली या धरान बस्छ।
अहिले त माइली छैन होला।
अनि त्यतिखेरको जमानामा मैले 5000 पैसा अहिले र अहिले खोजेर पठाइदिएँ हेर्नु है। अनि नभए मान्छे मलाई त थुन्ने पऱ्यो भनौँ,
त्यसो भए तपाईँको श्रीमान पनि के अरे त्यति राम्रो चाहिँ होइन रहेछ।
अनि मलाई थुन्ने पऱ्यो भन, ल मैले अहिले र अहिले पैसा पठाइदिएँ, ल कमाएर पठाइदिन्छु भन, पठाइदिएन। भरे त त्यो यहाँबाट उसको नातिनी पर्ने गएछ गएछ, अब गयो भन, सबैजनाले गयो भन होइन, गयो यति राम्री भएर गयो फल्ने त भने अब गाउँघरमा त त्यही त कुरा काट्छन् होइन, यहाँ त्यहाँ कुरा गर्छन्। अनि मैले त के वास्ता गर्ने, म त ड्युटीमा गइसकेको थिएँ। यस्तो फल्ने त यस्तो भएर गयो, आज त लिपस्टिक लाएर मेहेन्दी टाउकोमा लाएर निस्केर गयो भन है। अनि भनेपछि तल उनीहरूको कन्ट्याक्ट भइसकेको रहेछ। श्रीमानलाई त त्यो 5000 पैसा पठाइदिने भएका थियो, के को पठाइदिन्छ माइ, राम्रै झर्केर फोन काटेर गयो के। अनि तल पुगेछ, धरान पुगेछ, धरान पुगेपछि तिनीहरू घरमा बास आएन रहेछन्, खोइ कता बसे। अनि त्यहाँदेखि त्यहीँदेखि टाप भागेछ।
ए
अनि भागेछ, भागेपछि भरे फोन आयो त्यता आएको छ कि यसरी।
ल त्यो कुरा छोडिदिउँ, तपाईँको श्रीमानसँग आज कति वर्षमा भेट हुनुभयो त?
भेट त होइन, पोहोर पनि एकचोटि यो अंशबन्डा गर्नु आउँदाखेरि एक रात देवरसँग आउनु भएको थियो। अस्ति चाहिँ भन्नुभएको थियो मिडियामा, म 3 दिन आएर बसेँ पनि भन्नुभएको छ। मैले सबै त्यो भिडियो पनि हेरेँ होइन, कति कुरा सही कति कुरा गलत बोल्नु भएको छ त्यहाँ। अनि त्यहाँ एक दिन बस्नुभयो, एक दिन भन्दा नि एक रात बस्नुभयो, भोलि बिहान फजिरै बिहानै अनि त्यहाँदेखि एक सालपछि
जस्तै एक सालपछि भेट्नुभयो आज। अस्ति एक साल अगाडिको अनुहार र एक साल पछाडि अहिले भर्खरै भेट्नुभयो। अब बोल्नु मान्नु भएन अथवा बोल्नु त मान्नु भएको थियो, उहाँ चम्चेहरूले चाहिँ लिएर जानुभयो होइन। अनि त्यो कारणले पहिलाको अनुहार र अहिलेको अनुहारमा फरक कतिको पाउनुभयो?
फरक चाहिँ उस्तै हो, पहिले पनि त्यस्तै थियो, कुनै मोटो पनि थिएन, मान्छे जिउडाल पनि त्यही हो। म त अघि एक्जाम पनि कुटे पनि गालामा पनि रिस पनि उठ्यो साह्रै होइन, फ्यात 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 त बोलेको छ, अब एउटै कुरा सही छैन।
अनि किन कुटिस भनेर फेरि तपाईँलाई दिएन फेरि?
हजुर दिएन दिएन, म त कुटेँ एक्जाम, कुटेको एक्जाम त दिएको, अनि दिएँ पनि होइन, कुट्यो कति अब कति।
ए एक्जाम मात्रै किन तपाईँले माया लाएर एक्जाम हान्नुभयो कि त्यत्तिकै रिस उठेर हानेको?
हजुर
माया लागेर एक्जाम हान्नुभएको थियो त।
रिस उठेरै हानेको नि, के को माया त लाग्नु नि, अब के को माया लाग्नु। अनि त्यहाँदेखि अब त्यहाँ कति कुराहरू भने पनि मैले, कति कुराहरू गरेँ पनि भने पनि, तर जति भनेर पनि लाग्दैन, लागेन, लाग्दैन पनि।
कि त यतै बस पनि भन्नुभयो होला, कि यतै त्यो कान्छी सान्छी छोडिदियो भनेर पनि भन्नुभयो होला नि त, यतै बस अब आइहाल्नु भयो भए पनि भन्नुभयो होला नि त।
अब म त भनिनँ, मैले त भनिनँ। हिजो तल घरमै त मैले छोडिआएको, हामीले बहिनी र म अटोमा गएको, उसले छोरालाई बाइकमा लिएर आएको, अनि हामीले घरमै छोडिआएको त।
अनि किन तपाईँले त्यति हिन्दीमा चाहिँ भन्छ नफरत भन्छ हाम्रो होइन, नफरत गर्नुभयो अथवा हाम्रो नेपालीमा चाहिँ त्यति घृणा गर्नुभयो त तपाईँले आफ्नो श्रीमानलाई?
अब के घृणा नगर्नु त, अब जे हुनु, अब बुढी ल्याएको ल्याएको त्यो 10वटा बुढी ल्याउनेले कसले चाहिँ माया गर्छ त सरले भन्नु त अब।
ए नक्कली पो थियो कि क्या तपाईँको श्रीमान?
हजुर खोइ नक्कले हो कि के हो, अब मान्छे त राम्रो त छैन नै, देख्नु नै भएको होला भिडियोमा होइन, भिडियोमा देख्नु भएको होला।
नक्कली पो थियो कि क्या हो? राम्रो पनि थियो होला नि? होइन मैले देखेको छुइनँ, अस्ति भिडियोमा त्यो साथीहरूले लिएको थियो नि त,
राम्रो नि अब कम्ती राम्रो हो, सम्पत्ति पनि भएको
स्वर चाहिँ अलिक राम्रो रहेछ।
स्वर। अब मान्छे के राम्रो भन्नु होइन, अहिलेको जमानामा मान्छेले कि सम्पत्ति हेरेर चाहिँ बिहे गर्छन् होइन, तर मेरो श्रीमान चाहिँ जे हो सम्पत्ति चाहिँ होइन, रूप चाहिँ राम्रो भएरै देखेको आएको होला, सम्पत्ति होला होला नि अब उसको ठाउँमा।
ए सम्पत्ति चाहिँ भएको रहेछ तपाईँको श्रीमानको? सम्पत्ति त होला नि त, 6 रोपनी दिइहाल्नु भयो, अनि सम्पत्ति नभए अनि यत्रो 6 रोपनी यहाँ तपाईँको धन, ल लिनुहोस् तपाईँको धनी पैसा।
अब अघि त्यहाँ कुरा भइरहेछ, यति पनि बाउबाजेको अंश थियो र पाउनुभयो भन्ने खालको कुरा पनि उठ्यो नि त त्यहाँ।
अनि उहाँको अंश नखाएर तपाईँले कसको अंश खानु? तपाईँको छोराछोरी त बिजोग भयो त, तपाईँको जोबानी बिजोग पार्यो, बुढेसकाल हुनुभयो, तपाईँमाथि यति पीडा भयो कि जहाँ चाहिँ अरूले पीडा पाउनु पर्थ्यो तर तपाईँले पाउनुभयो।
अनि बाउबाजेको अंश थियो र भन्ने खालको कुरा नि भयो।
त्यो ठाउँमा उहाँहरूले पीडा पाएको भए जो जो बोल्थ्यो नि तपाईँसँग त्यसरी बोल्थ्यो नि, उहाँहरूको परिवारले चाहिँ यो तपाईँको पीडा चाहिँ उहाँहरूले बोकेर चाहिँ लागेको भए चाहिँ
कस्तो हुन्छ त्यो कुरा पनि मैले भनिसकेँ त उनीहरूलाई होइन, पीडा भोग्ने त म छु नि त, पीडा भोग्ने त मलाई मात्र थाहा छ पनि भनेको छु, त्यो पनि मैले भनिसकेको छु।
मेरो पीडा जस्तो तपाईँहरू भोगेर चाहिँ कुन दिन भगवान् तपाईँ नजिकै छ है, फेरि घुमाइ फिराइ लुम्चेटार भने जस्तो आउन सक्छ।
आउँछ अब कहिले भन्छन्, अब भन्छन् कहिले मेरो बाजेले यति ल्याएको, मैले यति ल्याएको, अब आफूले पढ्दा मात्र थाहा हुन्छ नि त, यो त आफूले पढ्दा मात्रै थाहा हुन्छ।
जिन्दगीले कहाँ पुऱ्याउँछ थाहा हुँदैन।
अहिले बुद्धिबहादुर लिम्बू छ।
तपाईँको श्रीमानको नाम के पो? बुद्धिबहादुर लिम्बूले चाहिँ यो तपाईँको जो कागज बनाएको छ होइन, लिखितमा हामी तपाईँ सिल माने यो जे लेखेको छ जिल्ला धनकुटा साबिक यो के के म दिन्छु भनेर ल्याप चाहिँ दायाँ बायाँ हानेको छ, यो चाहिँ पुरा गर्नु पर्यो।
हजुर यो पुरो गर्नु पर्यो, यो पुरो गरेन भने फेरि पनि उयो
यो पुरा गर्नु पर्यो, कुरा उही दोहोरिन्छ।
दोहोरिन्छ।
अब हुन
उसले भनिसकेको छ, के भन्नुभएको छ भने अब मैले यति भनिसकेको छु, यति गरिसकेको छु, यस्तो लफडा आउँछ, अब फेरि यस्तो नहोस् भनेर भनेको छ। अनि मैले भनिरहेको छु फेरि के भनेको छु भने होइन ठिक छ, अब यो किता काट गरेपछि यो किता काट मैले नि पाउन पर्यो र छोराछोरीले बराबर लाउन पर्यो, दिन पर्यो। मेरो छोराछोरीले भन्दाखेरि हुन्छ अब मैले नगर्दा मै हो गर्न पर्ने, भोलि यस्तै लफडा हुन्छ भनेर उसले भनिसक्नु भएको छ होइन। अब हेरौँ, अब पनि
तर आज बोल्नु चाहिँ मान्नु भएन, चम्चीहरूले समातेर लगाए यस्तो चिलले पक्रे जस्तो होइन।
हजुर अनि अब हेरौँ कतिको पुऱ्याउँदो रहेछ। पहिले पनि यति आएर उसले गरिदिएको भए यो उसमा पनि पुग्ने थिएन नि त, यो हालतमै पुग्ने थिएन, यो यस्तै हुने थिएन।
यो प्रक्रियामा यो मिडियाको के काम, मिडिया हामी आउनुको के काम, तपाईँहरू मिलेको भए
होइन बुझ्नेले त कति भन्छ, अहिले लास्टमा मान्छेले जतिसुकै मुद्दा लाएर पनि नभएको काम पनि मिडियाले हामी पनि हेर्छौँ नि त भिडियो त, हामी त्यो अस्ति
तपाईँले नि त नि कहीँ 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 नगरेर त हामीले बोलाउनु भएको रहेछ नि त।
अहिले अस्ति ओल्लो अब जुन यो नेताहरूको चाहिँ अलिकति ऊ मान्यता, हाम्रो मान्यता भएन भन्ने खालको कुरा चाहिँ उठाउँछन् कि त्यो थाहा भएकै कुरा हो।
ए
तर लास्टमा चाहिँ मान्यता चाहिँ अहिले चाहिँ चलेको त मिडियै हो, मिडियै हो, मिडियै हो।
हो र, तर साबित हो नि त, साबित भयो नि त यहाँ छ। यो मात्रै होइन, धेरै छ मिडियाले काम गरेको, त्यो त होइन होइन।
धेरै छ अहिले मिडियाले।
मिडियाले अंशबन्डा मिडियाले त दिने होइन, प्रहरी प्रशासनले दिने होइन, अदालतले दिने होइन, तर भएको अधिकार को हो पीडित, किन पीडितमा पर्यो भनेर एउटा कुरा हामीले उठान गर्दाखेरि किन त्यति
होइन होइन दिने होइन, उठाउने, उठाएपछि हामीले पाउने हो।
धेरै चाहिँ
किन मान्छेले मुद्दा लाउँछन् त? त्यो मुद्दाले पनि त लगत्तै त्यहाँ गरिदिनु पर्ने त मुद्दा किन लाउँछन् त मान्छेले?
त्यही त
त्यो मुद्दाले पनि त, त्यो पुलिसले पनि त उनीहरूको हक अधिकार दिलाइदिने मात्रै हो, उनीहरूले पाउने अधिकार त जो मान्छेसँग पाउनु पर्ने हो नि त, त्यो हो नि त कुरा।
दिलाइ पनि पर्ने, त्यही त। पीडित त तपाईँ हो,
तर बुझ्नेले त त्यसरी बुझिन्छ होइन, नबुझ्नेले चाहिँ धेरै लम्बाइ चौडाइ कुरा गर्छन् कि यहाँ।
पीडित त तपाईँ हो नि त, म होइन त।
पीडित त म हो होइन,
मैले त हामी मिडियाले त
मेरो दुःख पखाउनु पर्ने तपाईँहरूसँग हो होइन,
दुःख पकाउने एउटा चौतारी मात्रै हो कि हामी खास भन्नुपर्दाखेरि। प्रहरी पनि त्यही हो, तपाईँको दुःख पकाउने चौतारी मात्रै हो, अदालत पनि त्यही हो, दिने अंश त कसले, तपाईँको श्रीमानले हो।
अदालत पनि त्यही हो, श्रीमानले हो,
तर पीडा र पीडित चाहिँ को हो भन्ने खालको छुट्याउने अदालतले हो र त्यसपछि हुने हो, अरू के हो र? तर बुझ्नु पऱ्यो नि हामीले होइन।
त्यही हो, त्यही हो, त्यही मात्रै हो, त्यही मात्रै हो।
ल यति अरू कुरा भन्नु छ कि, अरू कुरा भन्नु छ कि?
त्यति नै, त्यति नै हो होइन, त्यति नै। अब जे पाउनु पर्ने अधिकार त श्रीमानसँग त खोज्नु पर्यो, अरूसँग खोजेर पाइन्छ त?
पाइँदैन नि त मिडिया
पाइँदैन। पाएपछि त मिडिया लाउन पर्यो, आफ्नो कहाँ खोज्ने अधिकार अब खोज्दै जानु पर्यो, आफ्नो दुःख बिसाउनु पर्यो, अनि मात्रै मिल्ने हो नि त यो कुरा त।
हो।
तर त्यो सहमतिमा आउन पर्यो कि त्योभन्दा पहिले आफू चाहिँ सहमतिमा आउन पर्यो र राम्रो हुन पर्यो, बोल्न पर्यो। परिवारले भन्छन् अब यो मिडिया लाउन पर्ने थिएन, यस्तो भयो उस्तो भयो भने, अनि मैले त त्यो पनि भने होइन। अब अनि तपाईँले तपाईँको मनको कुरा।
परिवारले मिलाउँदा भइगयो त, किन मिडिया चाहिँ किन चाहियो त?